नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एकदमै ठुलो अपडेटको बारेमा, हिमालयन ब्याङ्कको एफपिओ को बारेमा। असार 32 गतेदेखि साउन 4 गतेसम्म खुल्ने यो एफपिओमा लगानी गर्नु उपयुक्त हुन्छ त? सो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो स्टार्ट गरौँ, let's start. Himalayan ब्याङ्कले 92,50,469 किता एफपिओ सेयर जारी गर्न लागेको छ। यो सेयर असार 32 गतेदेखि खुल्ला भएर साउन 4 गतेसम्म आवेदन दिन सकिन्छ। जारी मूल्य भनेको यसको 157 प्रति कित्ता हो। यो मूल्य न त सस्तो हो न त महँगो, ठिकठाक मूल्य भन्न सकिन्छ। तर विस्तृत विश्लेषण त हामी पछाडि गर्नेछौँ। यो एफपिओको बिक्री प्रबन्धक भनेको सिटिजन क्यापिटल लिमिटेड कम्पनी हो। हामी सबैलाई थाहा भएकै पुरानो विश्वासिलो र स्थिर ब्याङ्क हिमालयन ब्याङ्क हो। हिमालयन ब्याङ्क नेपालको एक पुरानो र प्रतिष्ठित वाणिज्य ब्याङ्क हो। स्थापना वर्ष 1993, धेरै वर्षको इतिहास भएको राम्रो ब्रान्ड छ। यस ब्याङ्कको शाखा सञ्जाल, कर्जा प्रवाह, नाफा र सेयरधनीको रिटर्न राम्रो हुँदै आएको छ। वित्तीय सूचाङ्कहरू हेर्ने हो भने एनपिएल not profit loan नियन्त्रित छ। क्यापिटल एडिक्वेसी रेसियो पनि राम्रो स्तरमा छ। प्रोफिट ग्रो स्थिर छ। रिटर्न अफ इक्विटी डिसेन्ट छ। सामान्यतः ब्याङ्कको एफपिओमा सहभागी हुनु भनेको स्टेबल इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। अब कुरा गरौँ, के 157मा यो एफपिओ राम्रो डिल हो त? पछिल्लो बजारको मूल्य हेर्दा हिमालयन ब्याङ्कको सेयर नेप्सेमा 180देखि 190को आसपासमा कारोबार हुँदै आएको छ। यदि तपाईँ 157मा प्राप्त गर्नुहुन्छ भने तुरुन्तै केही लाभमा बेच्न सकिने सम्भव पनि छ। तर यो सर्ट टर्म सोच हो। लङ टर्म सोच्दा यो मूल्य अझै लाभदायक हुन सक्छ। अब प्रश्न उठ्छ, यो एफपिओमा को कसले आवेदन दिने? यदि तपाईँ स्टेबल ब्याङ्किङ सेक्टरमा लगानी गर्न चाहनुहुन्छ भने, यदि लङ टर्म डिभिडेन्ड चाहनुहुन्छ भने, यदि तपाईँ कम जोखिम चाहनुहुन्छ भने यस्तो अवस्थामा यो एफपिओ उपयुक्त छ। यदि तपाईँ हाई ग्रोथ चाहनुहुन्छ वा सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने यो सेयर त्यति लाभदायक नहोला तपाईँको लागि। अब कुरा गरौँ आवेदन कसरी दिने। जसरी हामीले आइपिओमा आवेदन दिन्छौँ त्यसै गरी एफपिओको प्रक्रिया सेम हुन्छ। मेरो सेयरबाट एप्लाई गर्न सकिन्छ। आफ्नो डिम्याट एकाउन्ट अनिवार्य चाहिन्छ। पर्याप्त पैसा खातामा हुनुपर्छ। एप्लिकेसन गर्ने बेलामा ध्यान दिनुपर्ने मुख्य कुरा भनेको ब्याङ्कको रेटिङ, लङ टर्म भिजन र बजार मूल्य। यसरी हिमालयन ब्याङ्कको यो एफपिओ एकदमै लो रिस्क मोडिरेट रिटर्नको अपर्च्युनिटी हो। ब्याङ्कको प्रतिष्ठा, स्थायित्व र बजार मूल्यको तुलनामा एफपिओ मूल्य हेर्दा यो लगानीकर्ताको हिसाबले एकदमै सोचेर निर्णय गर्न मिल्ने मौका हो। अब तपाईँको पालो, यदि तपाईँ यो एफपिओमा आवेदन दिने योजना बनाउँदै हुनुहुन्छ भने कति किता एप्लाई गर्ने सोचमा हुनुहुन्छ? अब तपाईँको पालो, तपाईँले यो एफपिओमा आवेदन दिने योजना बनाउनु भयो त? कति किता एप्लाई गर्ने सोचमा हुनुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। भिडियो उपयुक्त लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेप्से भिजन, नेपालको सेयर बजारको स्पष्ट दृष्टि। धन्यवाद।